यो देशको राजनीतिक नेताहरूको खास समस्या के होला? चुनावको प्रष्ट सन्देश भनेको नयाँ संविधान लेख्ने र समयमै शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनु हो। तर जनताको सेवा गर्नुको सट्टा नेताहरूलाई किन आफ्नै दलभित्रको गुट उपगुटको सङ्घर्ष प्यारो लागेको होला? आजको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ। झन्डै 3 हप्ता यता देशको राजनीति लगभग गतिहीन जस्तो देखिएको छ। नेताहरू अर्को दलसँग होइन, आफ्नै दलभित्रको गुट उपगुट बनाउन व्यस्त छन्। अब कुन कुराले नेताहरूलाई त्यही ठाउँमा पुर्याइदिनेछ जसका लागि उनीहरू संविधान सभाको चुनावबाट छानिएर आएका थिए? आज हामी छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादीका सभासद उपत्यकाको वाइसिएल इन्चार्ज चन्द्रबहादुर थापा सागर, नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता ठाकुर गैरे र नेपाली काङ्ग्रेसका सभासद अर्का तन्नेरी नेता गगन थापा। यहाँहरू तिनजनालाई स्वागत छ। र राजधानीको पर्यटन बोर्डको यो सभाकक्षमा तयार हुँदै गरेको यो छलफलमा सहभागी हुन झन्डै 80 जना सहभागी, विभिन्न राजनीतिक दललाई विश्वास गर्ने र अन्य तटस्थ सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म साझा सवालमा स्वागत गर्छु। सागरजी, तपाईँको दल संविधान सभाबाट चुनिएको सबभन्दा ठुलो दल, तपाईँका दलका नेताहरूले जे काम गरिरहनु भएको छ त्यो काम के न्यायोचित छ यतिखेर?
सर्वप्रथम यो साझा सवालमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र आम नेपाली जनसमुदायमा मेरो नमस्कार। अहिले जो प्रश्न सोध्नुभएको छ त्यो प्रश्नको उत्तर छोटकरीमा भन्नुपर्दा अहिले एकीकृत नेकपा माओवादी पार्टीले जे गरिरहेको छ त्यो न्यायोचित छ।
कसरी न्यायोचित छ?
त्यो कसरी न्यायोचित छ भन्दाखेरि नेपालमा दुईटा प्रवृत्ति बिचको लडाइँ छ। एउटा पुरानो सोच र संस्कृति, पुराना नजिरहरूलाई कायम राख्न पर्छ भन्ने छ। एउटा नयाँ प्रकारको सोच जो परिवर्तन भएको छ, त्यो परिवर्तन भएको अनुभूति आम नेपाली जनसमुदायले आफ्नो राष्ट्रमा, आफ्नो जीवनमा, आफ्नो व्यवहारमा त्यो अनुभूति गर्न पर्छ भन्ने प्रकारको।
तर सागरजी, तपाईँहरू त सबभन्दा ठुलो दल, तपाईँहरूको दलले त बाँकीहरू दललाई मिलाएर लैजानु पर्नेमा हेर्नुहोस् त आफै एक्लै एक्लै हिँड्ने रहर बोकिरहनु भएको छ भने कसरी न्यायोचित भयो त तपाईँहरूको दलको नेताहरूले गरिरहनु भएको काम?
मिलाउनु पर्छ भन्नेको नाममा गलत प्रवृत्तिलाई सच्याउन सकिने सत्य कुरा हो, तर आफू पनि मिल्न पर्छ भन्दै गलतै हुनपर्छ भन्ने कुरा असत्य हो। हामी गलत हुन सकेनौँ, हामीले सही बनाउन नि सकेनौँ। त्यही कारणले
भनेपछि तपाईँका नेताहरूले जे गरिरहनु भएको छ त्यो 100% ठिक छ।
एकदम हाम्रो लिडरसिपले गरेका हरेक काम कारबाहीप्रति म सन्तुष्ट छु।
गगनजी, तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ तपाईँहरूको नेताहरूले जे काम गरिरहनु भएको छ त्यो सबै गतिविधिलाई?
जे गर्नुपर्ने थियो यो बेलाको ऐतिहासिक दायित्व जे हो त्यो जुन इमान्दारिताका साथ र जुन सुझबुझका साथ, जुन सचेतनाका साथ गर्नुपर्ने थियो त्यति गर्न सक्नुभएको छैन। म सम्पूर्ण रूपमा हुबहु जे गर्नुभयो दुरुस्तै सबै कुरा ठिक हो, सोह्रै आना सत्य हो, योभन्दा बाहिर केही पनि सत्य थिएन र योभन्दा बाहिर अरू केही पनि गर्न सकिन्न थियो भन्ने कुरामा विश्वास गर्दिनँ। योभन्दा बाहिर धेरै कुरा गर्न सकिन्थ्यो, अझै धेरै कुरा गर्न बाँकी छ।
के के चाहिँ गर्न सकिन्थ्यो होला? 1, 2, 3 मा कुनै उदाहरण दिनु पर्यो भने।
आफूलाई दुई कदम पछाडि राखेर भए तापनि शान्ति प्रक्रियाको हितका निम्ति बरु सफर काङ्ग्रेसले गरोस्, शान्ति प्रक्रियाको लागि प्राथमिकतामा राख्ने त्यो जोखिम उठाउन काङ्ग्रेसको नेतृत्वले पर्छ भन्ने लाग्छ एउटा। दोस्रो, यो बेलामा नयाँ सरकार निर्माण गर्ने बेलामा जसरी काङ्ग्रेसभित्रको बहुसङ्ख्यक सदस्यहरूको जुन नेपाली काङ्ग्रेसले अबको दिनमा यसरी सञ्चालन होस् भन्ने जुन एउटा अपेक्षा थियो, त्यो अपेक्षा अनुरूप काङ्ग्रेस सञ्चालन हुन सक्नुपर्छ।
ठाकुरजी, के तपाईँहरूको नेताहरूले गरिरहनु भएको काम चाहिँ ठिक छ?
हामीले सबैले ठिक गरेको भएदेखि त आज चक्काजाम हुने, सदन अवरुद्ध हुने, मान्छे मर्ने, दलहरू फुट्ने यस्तो हुँदै हुँदैन थियो नि। हामीले ठिक काम गर्न सकिरहेका छैनौँ, सही ढङ्गले मुलुकलाई अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसकारणले मुलुकमा विभिन्न घटनाहरू घटिरहेका छन्। त्यसैले यी सबै कुरालाई महसुस गर्दै हामी एउटा नयाँ राम्रोसँग र समाजलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति नयाँ कमिटमेन्टका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हो, त्यो अगाडि बढ्न नसकेको कतै तपाईँहरूको दलको हारेका मान्छेहरू प्रधानमन्त्री, हारेकै मान्छे रक्षा मन्त्री बन्न परेर त्यस्तो भएको त होइन?
अब हारेको भनेर त प्रधानमन्त्री हारेको होइन, उहाँ चाहिँ 28 गतेको प्रत्यक्ष चुनावमा हारेको, तर संसदको चुनावमा जितेको।
चुनावमा उहाँ जहाँ जहाँबाट लड्नु हो त्यो हारेको तथ्य त हो। ठाकुरजीको तर्क सुनिरहँदा सागरजी तपाईँ हाँस्नुभयो किन होला?
एउटा पाख भएको चरा उड्न सकेन, अब भ्यागुतो उड्दैछ भन्ने टाइपको जुन तर्क सुने मैले, त्यही भएर मलाई हाँसो लागेको।
हो त गगनजी?
मलाई यस्तो लाग्छ यो उड्ने सपना देख्ने कुरा सबैको अधिकार हो होइन, तर उड्नको लागि चाहिँ पखेटा चाहिन्छ भन्ने कुरा चाहिँ म चाहिँ पखेटा बिना पनि उड्न सक्छु, अरूलाई चाहिँ पखेटा चाहिन्छ भनेर बुझ, त्यो पनि दम्ब हो, फेरि त्यो पनि अहङ्कार हो। उड्नलाई सबैलाई पखेटा चाहिन्छ। त्यो हामी कहिलेकाहीँ त्यो दम्ब र त्यो अहङ्कारले पनि हामीलाई कहिलेकाहीँ उड्ने, पखेटै बिना उड्ने प्रयास गर्ने अनि लड्ने अनि अरूलाई गिज्याउने, यो पनि देखिन्छ।
ओ यहाँनिर नि गगनजीले भन्नुभयो जस्तो उड्न खोज्ने सपना देख्नु त अधिकार होला, तर यतिखेर राजनीति जुन गतिमा थियो अगाडि जान नसक्नुमा कसको दम्ब चाहिँ बढी कारण हो जस्तो तपाईँहरूलाई लागिरहेको छ? म तपाईँहरूको केही प्रतिक्रिया लिउँ सहभागी तपाईँहरूको। सबभन्दा पछाडि तपाईँले हात उठाउनु, म तपाईँ कहाँ आएँ है त,
पखेटा नभए नि उड्ने सपना राम्रो। त्यसो भए अहिलेको तत्कालीन राजनीतिक परिवेशमा काङ्ग्रेससँग पखेटा नभएर एमालेसँग गाँसिया हो त?
तपाईँको परिचय दिनुहोस् न।
म प्रकाश श्रेष्ठ, सिन्धुली।
हस् प्रकाशजी, धन्यवाद तपाईँको प्रश्नको लागि। म जवाफ लिनेछु केही बेरपछि, अर्का सहभागी पनि म प्रतिक्रिया लिउँ।
मेरो नाम पुनाराम पोखरेल, घर जस्तोको 9 गुल्मी पर्छ। ठाकुर गैरेजीलाई म प्रश्न गर्न चाहन्छु। एउटा भनाइ छ, एउटा राइटरले भन्नुभएको थियो कि आफ्नो चरित्र गुमाउने हो भने पर शत्रुको पनि प्यारो हुन सकिन्छ रे। सिद्धान्तभन्दा तल झरेर शत्रुको प्यारो, भारतको प्यारो, काङ्ग्रेसको प्यारो, कुर्सीको प्यारो त हुनु हो, तर जनताको प्यारोमा हुन सक्नु भएन, किनकि जनताले नेतृत्व गराउन पठाएकै होइनन् एमालेलाई। यो कुरो उहाँले बुझ्न सक्नु भएन र युवा पिँढीबाट उहाँले पार्टीमा किन कुरो राख्न सक्नु भएन, मेरो प्रश्न यो छ।
हस् धन्यवाद। चौथो लहरमा हुनुहुन्छ कुनानिर तपाईँको।
मेरो गोपी शिवाकोटी पशुपति क्याम्पस। यो सबैभन्दा ठुलो द्वन्द्व माओवादीहरूमै हो कि जस्तो मलाई लाग्यो। उहाँहरूले वाइसिएलले हान्ने खुकुरले हामीलाई काट्छ, हामीले हान्ने खुकुरले वाइसिएललाई काट्छ कि काट्दैन, त्यो कुरा राम्रोसँग पछिसम्मको लागि ख्याल गर्नुभएको छ कि छैन, म उहाँलाई क्वेसन गर्न चाहन्छु।
धन्यवाद गोपीजी तपाईँको प्रश्नको लागि। सागरजी तपाईँबाटै सुरुवात गरौँ जवाफ।
माओवादीसँग दम्ब होइन, त्यो विश्वास हो, आत्मविश्वास हो। अरूसँग आत्मविश्वास छैन, लिडरसिपप्रतिको विश्वास छैन, विचारप्रतिको विश्वास छैन, कन्फ्युजन छ। ऊ ढुक्कतापूर्वक आफ्नो लिडरसिपले ल्याएको योजना प्लान कार्यान्वयन गर्न सक्दैन, कन्फ्युजन छ। तर हामीसँग त्यो छैन।
तर सागरजी तपाईँहरूको त्यो आत्मविश्वास नि, एउटा गठबन्धनको सरकारलाई अगाडि लगेर संविधान लेख्ने कामसम्म त तपाईँहरू पुग्न सकेन भने के चाहिँ आत्मविश्वास छ त तपाईँहरूसँग?
त्यो मानेमा इतिहास हेर्दै जाने हो भने यो नेपालमा मात्रै होइन, संसारमा कोही छैन कि सरकार छोडिसकेपछि त्यो पार्टीमा अरू पार्टीहरू आउने, मिल्ने र झन् ठुलो पार्टी हुने। तर हामी सरकार छोडेका छौँ, त्यो सत्य हो। तर हामीले राखेको दृष्टिकोण, हामीले राखेको विचारबाट अरू पार्टीमा रहेका युवा साथीहरू, अरू पार्टीमा रहेका लिडरसिपहरू प्रभावित हुनुभयो, खुसी हुनुभयो। सरकार मुख्य कुरा होइन।
सागरजी यहीँनिर नि यतिखेरको जुन भद्रगोल अवस्था आउनमा तपाईँहरूको दल जिम्मेवार छ कि छैन, तपाईँलाई के लाग्छ?
हामीले एउटा फोहोरो खोला सफा गर्नुपर्छ भन्ने अभियानमा थियौँ, हामी सफा गर्नुपर्छ भन्नेमा लाग्यौँ। फेरि केही साथीहरू होइन फोहोरै हुनपर्छ र मिल्नपर्छ भन्ने भयो। यो बिचमा डिबेट भयो, हामी मिल्नै सकेनौँ। हामी सक्छौँ यही अहिलेकै तत्काल बगिरहेको खोलालाई सफा गरौँ, सकेनौँ भने पनि हामी चाहिँ जति सक्छौँ त्यति सफा गराउन पर्छ, तर फोहोर हुन हुन्न भन्ने हाम्रो प्रष्ट दृष्टिकोणका कारण हामी मिल्न सकेनौँ।
ठाकुरजी तपाईँलाई एकजना सहभागीको प्रश्न आएको थियो कि तपाईँहरूको दल, तपाईँहरूको नेतालाई त अहिलेको सरकारको नेतृत्व गर्ने जनादेश अधिकार छैन भनेर।
एकदम सही कुरा हो। मित्रले भन्नुभएको कुरामा मेरो विमति नै छैन।
त्यसमा के तपाईँहरूको दलको सहमति नभइकन माधव कुमार नेपालको व्यक्तिगत इच्छाका कारण उहाँ प्रधानमन्त्री बन्नुभयो हो?
होइन होइन होइन, मैले अघि पनि जोडेँ, ठुलो दल त माओवादी बन्यो, तर ऊ त्यो घमण्डले, त्यो गलत नीतिले, गलत सिद्धान्तले उसले प्राप्त गरेको जनताले दिएको नेतृत्व प्रदान गर्न सकेन। ऊ आफैले राजीनामा दिएर सडक छोडेर हिँड्यो। अब चाहिँ के भने देशलाई सरकारविहीन, जनतालाई सरकारविहीन बनाउनु हुँदैन थियो। त्यो खाली रहेको ठाउँलाई नेतृत्व प्रदान गर्नुपर्ने आवश्यकता परेको अवस्थामा हामीले त्यो चाहिँ सबै दलहरूको सहमतिमा अगाडि बढ्ने, नेतृत्व गर्ने त्यो हिम्मत गरेका हौँ।
गगनजी तपाईँलाई पनि अर्का एकजना सहभागीको प्रश्न थियो, तपाईँले यो कुरा उठाउनुभयो चरा जस्तो उड्ने सपना सबैको हुन्छ भनेर, तर तपाईँहरू जोडिएर पखेटा बनेको एमाले नेतृत्वको सरकार त उड्न त कि हिँड्नै सकेन नि।
म त्यही प्रश्नसँगैमा जान अगाडि सागरजीले मेरो प्रश्नमा दिनुभएको प्रतिक्रियामा जोडेर त्यहाँ पुग्न चाहन्छु। सागरजीले यो हामीहरूको आफ्नो लिडरसिपप्रति विश्वास छैन, विचारमा विश्वास छैन, पार्टीमा विश्वास छैन, हामी कन्फ्युज छौँ, माओवादी एकदम प्रष्ट छ भनेर भन्नुभयो। तर म छुट्टा छुट्टै पखेटा हालेर न काङ्ग्रेस न एमाले न माओवादी कोही उड्न सक्छ भन्ने कुरा मलाई विश्वास पनि लाग्दैन र त्यो उड्ने सबै प्रयत्न निरर्थक हुन्छ भन्ने कुरा म मान्दछु। त्यसैले यो बेलामा चाहिँ जसले जति तर्क गरे पनि अहिले जुन नयाँ सरकार बनेको छ, यो सरकार न एमाले बनाएको न काङ्ग्रेसले बनाएको होइन। माओवादी सडकमा आएर रुने बिलौना गर्ने कुराहरू छँदैछ, केही दिनसम्म दुःख पनि लाग्छ, ठिकै पनि हो होइन, पहिलोचोटि आउनु भएको छ है। यो नेकपा माओवादी आफ्नै कारणले गर्दा आज जुन नयाँ सरकार बन्ने स्थिति बनेको छ, यो बन्नै हुँदैन थियो, यो अप्राकृतिक हो, यो आवश्यकै होइन।
माओवादीले नेतृत्व गरेर सरकार बनाउनु पर्ने थियो।
अब तपाईँले माओवादीलाई देखाउनु भयो कि यो चाहिँ देशको आवश्यकता भन्दा पनि तपाईँहरू माओवादी बाहेकको बाँकी दलको माओवादीसँगको नाराजीले मात्रै बनेको हो यो सरकार?
होइन होइन होइन, कुनै हालतमा नै होइन। किनभने नेकपा माओवादी अहिलेको देशको सबैभन्दा ठुलो राजनीतिक दल हो नि, यो संसदको सबैभन्दा ठुलो दल हो। माओवादीले धेरै मत लिएर आयो। माओवादीले धेरै मत के भनेर लिएर आएको? खोला सफा गर्छु भन्छ माओवादीले। खोला सफा गर्ने भनेको कस्तो रहेछ भने कहिले काङ्ग्रेसलाई खोलामा डुबाइदिने, कहिले एमालेलाई डुबाइदिने, त्यो होइन नि सफा गर्ने। माओवादीले सबैभन्दा बढी मत लिएर आएको म सबैलाई मिलाउँछु, काङ्ग्रेस ठुलो दल भएर मिलाउन सक्दैन, एमाले सक्दैन, म सबैलाई मिलाउँछु, म संविधान लेख्छु, म शान्ति प्रक्रिया टुङ्गाउँछु भनेर लिएर आएको हो नि। म एक्लै हिँड्छु, जो जो बाटोमा त्यसलाई ठोक्दै हिँड्छु भनेर लिएर आएको होइन नि। हो त्यो यो हो माओवादीले रियलाइज गर्ने हो, मैले सबैभन्दा ठुलो दलको भूमिका निर्वाह गर्न सकेन। माओवादी नै हो कि जनताले मत दिएको पार्टी माओवादी हो, यो पटक हामीलाई दिएको होइन, एमालेलाई पनि होइन। तर त्यो भूमिका हामीले निर्वाह गर्न सकेनौँ, हामीले त चुकेछौँ, गल्ती गरेछौँ, अब फेरि मिलाउँछौँ भनेर आउनुपर्ने ठाउँमा सडकमा गएर कहिले एक दिन पलटी कसेर कार्यक्रम, एक दिन घुँडा टेकेर रे, एक दिन कान समाएर, एक दिन टुकुर्को बसेर, अब प्रत्येक दिन कार्यक्रम 1 घन्टा 2 घन्टा कार्यक्रम गरेर झन् यसले माओवादीको विश्वसनीयता बढाउँदैन। ठुलो दल हो, फेरि पनि माओवादी यो सरकार चाहिँ तपाईँले सरकार चलेन भने चल्दैन। माओवादी समेत यो सरकार सबै बनेर एउटा नयाँ राष्ट्रिय सरकार हामीले बनाउनै पर्छ होइन। तर यो पनि फेरि हामीले चाहेर मात्र हुन्छ
कि तपाईँहरू सबै मिलेर माओवादीलाई नेतृत्व गर्न दिन सक्नुहुन्छ त अहिले?
न, त्यो अवस्था पनि आउला नि, हिजो दिएकै होइन र, फेरि पनि त्यो अवस्था आउला, फेरि पनि त माओवादी आउला फेरि।
सागरजी के भन्नुहुन्छ?
माओवादी असक्षम भएको हुँदाखेरि हामीले सरकारको नेतृत्व गर्न परेको भन्ने जुन कुरा छ त्यो सोह्रै आना झुटो। मलाई याद आयो केही वर्ष अगाडि राजा ज्ञानेन्द्रले त्यसै भनेका थिए, किन यो तुलसी गिरीलाई ल्याउन पर्यो, यो त धेरै पुरानो मान्छे भयो, यसको न सोच छ न विचार छ न योजना छ न अहिलेका आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्छ भन्दाखेरि संसदीय पार्टीका नेताहरू सबै असफल भए, त्यही भएर तुलसी गिरी ल्याइएको हो भनेर व्याख्या गरिएको थियो। अहिले उहाँको तर्क त्यतातिर ओरिएन्टेसन छ एउटा। अर्को गगनजीले राख्नुभयो अब कार्यक्रम गर्छ विभिन्न आइटमबाट, त्यसले मत बढ्दैन। होइन, काठमाडौँमा जाँड खाएर आन्दोलन गरेर नि त मत त बढ्दो रहन्छ त, घर बनाएर ठुल्ठुला घर बनाएर नेतागिरी गरेर नि त मत त बढ्दो रहन्छ त। अहिलेको उपनिर्वाचनले त देखाइदियो नि
राजनीतिक गतिरोध किन यो अवस्था आइराखेको छ, यो विषयमा छलफल गरिराखेका छौँ। सागरजी, ठाकुर गैरे र गगन थापा हामीसँग छलफलमा हुनुहुन्छ। म यतिखेर सहभागी तपाईँहरूको विचार मत लिन चाहन्छु। तपाईँहरू जस्तो अथवा अरू आम नेपाली जनसाधारणको मतलाई उहाँहरूले कसरी लिइराख्नु भएको जस्तो तपाईँहरूलाई लागेको छ, तपाईँहरूको प्रतिक्रिया चाहिँ यसमा के छ? म केहीको तपाईँहरूको भनाइ लिन्छु।
मेरो नाम बिन्ता विश्वकर्मा, घर सर्लाही पशुपति कलेजबाट। मलाई यस्तो लाग्छ कि उहाँहरूले कुर्सीको बचाउने खेल र आफ्नो सुरक्षित हुने खेल, जनता जहाँसुकै जाओस्, उनीहरूको समस्या जेसुकै होस्, हामी आफ्नो कुर्सी बचाउँ, अरूको समस्या जेसुकै होस् भन्ने पक्षमा हुनुहुन्छ जस्तो लागिरहेछ। र अहिले देशको राजनीतिक स्थिति हेर्दाखेरि पनि जाति, धर्म, त्यसपछि क्षेत्र, लिङ्गको आधारमा मान्छेलाई विभाजन गर्ने काम गरिएको छ। एउटा मान्छे म यो नेपाली नागरिक मात्रै हुँ भनेर बाँच्न सक्ने स्थिति आज नेपालमा छैन। त्यस्तो त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, म अर्का एकजना सहभागीको प्रतिक्रिया लिन्छु। म बिचमा कालो ज्याकेट लाउने उहाँको चाहिँ लिन्छु है त।
मेरो नाम अर्जुन अधिकारी। मेरो प्रश्न कमरेड सागरलाई छ। उहाँको पार्टीले जे गर्यो त्यो न्यायोचित छ भनेर भन्नुभयो। मलाई त एकदम अनौठो लाग्यो। मान्छे मार्ने, पुर्जी जारी गर्ने, त्यसै गरी तपाईँले गाउँ गाउँबाट आफ्नो विरुद्ध बोल्ने एमाले काङ्ग्रेसका कार्यकर्ता खेद्ने काम गर्नुभएको छ। यो तपाईँहरूको नागरिकता सर्वोच्च यही हो।
हस् अर्जुनजी, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। ठाकुरजी, तपाईँका दलका नेताहरू अरू दल जस्तै सत्ता र कुर्सीको दाउपेचमा मात्रै लागिरहेका छन्, जनताको आकांक्षा के हो भनेर उनीहरूले बुझेका छन् जस्तो लाग्छ तपाईँलाई?
गर्दाखेरि होइन, आजको राजनीतिक घटनाक्रममा, आजको नेपालको राजनीतिमा एउटा दल विशेष मात्रै कुर्सीको खेलमा होइन, नेपालका सबै राजनीतिक दलहरू सबै हो, हाम्रो पनि लागेको छ, होइन।
मैले तपाईँको दलको मात्रै कुरा गरेको अहिले तपाईँसँग चाहिँ हो। त्यस्तोमा तपाईँको दलको नेताहरूले जनताको आकांक्षालाई बुझेको छ जस्तो लागेको छ तपाईँलाई?
त्यसले गर्दाखेरि होइन, त्यही हामीले जनताको आकाङ्क्षालाई नेकपा एमाले सही ढङ्गले बुझेको छ। आज हामीले नेतृत्व हो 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 एकदम सही कुरा हो कि पद बिना, कुर्सी बिना, प्रतिष्ठा बिना नेताहरू एक दिन पनि टिक्न नसक्ने त्यो अवस्था भएको छ।
तर सुन्नु भएन, सहभागीहरूले नेताहरू फोहोरी खेलमा लाग्यो भनेर प्रतिक्रिया दिइराख्नुभयो, सुन्नु भएन?
यसको कारण भनेको सामाजिक परिवर्तनको त्यही एकदम
तर कस्तो अचम्म हेर्नुहोस् न ठाकुरजी, म तपाईँसँग प्रश्न सोध्दैछु, तपाईँकै दलको एकजना नेता जो प्रधानमन्त्री हुनुहुन्छ, जो रक्षा मन्त्री हुनुहुन्छ, जो चुनावमा पराजित भएको छ, जनताले भनेको जस्तो फोहोरी खेल त तपाईँकै दलबाट सुरु भयो होइन र?
होइन पराजित, तर संसदमा खाली भएको एक सिटमा 601 जनाको सर्वसम्मतबाट उहाँ निर्वाचित भएको पनि उत्तिकै साँचो हो।
सागरजी, तपाईँको लागि अर्जुनजीको प्रश्न थियो, खास गरी वाइसिएलको गतिविधिलाई लिएर।
हाम्रा कारणले भएका त्यस्ता घटनाहरूको चाहिँ क्षमा माग्न चाहन्छौँ एउटा। तर अर्को के सत्य हो भने नेकपा माओवादी वा वाइसिएलले मात्रै गल्ती गरेको छैन।
तर सागरजी, तपाईँ आफू वारेन्ट पुर्जी तपाईँहरू जारी गर्दै जाने, मान्छे गोद्दै जाने, क्षमा पनि माग्दै जाने, यो त अलिक सुहाएन नि।
हामीले क्षमा होइन, आज जस्तो बनेपाकै कुरा उठाउने हो भने सबभन्दा पहिला नेकपा माओवादीको कार्यालयमाथि हमला कसले गर्यो? कार्यालयमा बसेका साथीहरूमाथि कुटपिट कसले गर्यो? कहाँबाट सुरु भयो? आफ्नो आङमा जुम्रो भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रो हिँडेको देख्ने, यो पनि कहीँ तरिका हुन्छ? अहिले जो शान्ति प्रक्रिया यहाँसम्म ल्याएको के काङ्ग्रेस एमाले मात्रै हो, माओवादीले होइन? के काङ्ग्रेस एमालेलाई यो ठाउँमा उभाएको माओवादीले होइन? माओवादी युद्धमा छने बेलामा काङ्ग्रेस एमालेको स्थान कहाँ थियो? काङ्ग्रेस एमालेका नेताहरू कहाँ थिए? माओवादीको सामान्य भोटरले गर्यो भने त्यो काम माओवादीले गरेको हुने, काङ्ग्रेस एमालेका नेताहरूले जे गरे नि जनताले गरेको हुने, यस्तो प्रकारको जुन गलत प्रचार भइरहेको छ त्यो गरिनु जरुरी छैन।
हस्, यो खण्ड चाहिँ म यहाँनिर टुङ्ग्याउँछु सागरजी।
माओवादीका
कार्यक्रमको बाँकी खण्डमा चाहिँ हामी यसको विकल्प के हुनेछ त, सहभागी र तपाईँहरूसँग पनि छलफल गर्न बाँकी नै छ।
साझा सवाल।
अब फेरि म स्वागत गर्छु यो खण्डमा। यो खण्डमा हामी छलफल गर्नेछौँ अबको विकल्प के त। देखिहाल्यौँ, हामीसँग छलफलमा हुनुहुन्छ गगन थापा, ठाकुर गैरे र सागर। उहाँहरू बीचमा तर्क वितर्क प्रशस्तै भइराखेका छन्। गगनजी, हेर्नुहोस् न, तपाईँहरू बीचमा यस्तो खालको स्थिति छ भने कसरी सहमति तपाईँहरूले भनिरहनु भएको त्यो सहमतिमा पुगेर एउटा फेरि सहमतिको नयाँ सरकार बन्ने र सबले चाहेको शान्ति प्रक्रिया एउटा टुङ्गोमा पुग्छ त?
जस्तो यो उदाहरणमा सागरजीले भन्दै हुनुहुन्थ्यो नि बनेपाको उदाहरण, हामीले आग्रह गरेको माओवादीसँग यति मात्रै हो, बनेपामा माओवादीको कार्यालय कसैले गरेर फुटाइदियो भने भोलिपल्ट सागरजी त्यहाँ गएर चाहिँ जो जसले फुटायो त्यसका नाममा उर्दी जारी गरेका छौँ, ती तिनका घरमा नबस्नु, बा आमाको घर छोडेर जानु भने उर्दी जारी नगर्नुहोस्, बरु जाउँ न सँगै, हामी जाउँ, के अरे सँगै जाउँ र कसले फुटायो त्यसलाई कानुनले दण्डित गरोस् भनेर भन्ने ठाउँमा माओवादी कहिले आइपुग्ने हो? विश्वास कहिले गर्ने हो कानुनमा? एक दोस्रो कुरा सागरजीले नै जनताको कुरा गर्नु, म त्यससँग ल्याएर जोड्छु। यो कोठामा काङ्ग्रेस, एमाले, माओवादी, मधेसलाई को मधेसी दलहरूलाई विश्वास गर्ने, कसैलाई विश्वास नगर्ने साथीहरू सबै हुनुहुन्छ। मेरो लागि सबै नेपाली जनता हो। नेपाली जनताभित्र कोही काङ्ग्रेसलाई विश्वास गर्छन्, भोलि त्यो काङ्ग्रेसले विश्वास गर्ने माओवादी बन्न सक्छ नि, त्यो स्थायी हो र त्यो। भोलि अहिले माओवादी हुने मान्छे भोलि चाहिँ एकदम मेरो चाहिँ हाम्रो विचारले तपाईँ माओवादी हुने साथी भोलि काङ्ग्रेस हुन सक्नुहुन्छ, स्थायी हो र होइन नि। हो समस्या के भयो माओवादीको दृष्टि दोष भने जो माओवादीलाई माया गर्छ त्यो जनता हो, बाँकी रहेको जनता नै होइन नि। यो कोठामा 10, 12, 15 जना जनता छन्, बाँकी रहेका चाहिँ यहाँ प्रतिगामी, पश्चगामी, दक्षिणपन्थी, भारतीय, अमेरिकी दलालहरू छन्। यो दृष्टिदोष भयो है।
यही त गगनजी, हेर्नुहोस् न, तपाईँले जसरी तर्क गर्दै हुनुहुन्छ, तपाईँको विचारलाई नमान्नेहरू चाहिँ तपाईँले घृणा गर्ने, माओवादीको विचार नमान्नेले माओवादीले घृणा गर्ने, कसरी सहमति बन्न सक्छ त?
मेरो यहीँनिर म यहीँनिर भन्छु, म यहीँ नै म घृणा गर्दिनँ, म घृणा गर्दै गर्दैन, मलाई कुनै घृणै छैन। सागरजी म जस्तै एउटा युवा साथी हो, म जस्तै उहाँको पनि एउटा उहाँ म जस्तै मेरो होइन, त्यति मात्र होइन, सरकारमा मात्र होइन, सरकारमा मात्र होइन नारायणजी,
सरकारमै आउनुहोस् भनिरहेको
मुन्ने चाहिँ माया गर्ने, पछाडिबाट छुरा हान्ने, त्यस्तो गर्नुहुन्छ फेरि।
होइन होइन सागरजी होइन, त्यो कुनै के अरे मलाई के भनेदेखि भने म यति यति त्यो दल पनि बिर्सौँ, मलाई मसँगै बस्नु कुर्सीमा बस्नुभएको ठाकुरजी र सागरजी म जस्तै एउटा युवा साथी हो जसलाई नेपाल र नेपालीहरूको एउटा समृद्ध नेपालको चाहिँ ठुलो सपना बोक्ने म जस्तै साथी हो भने मलाई छ। फरक फरक दलमा छौँ, फरक यति मात्रै हो।
सागरजी, के भन्नुहुन्छ त?
जस्तो पहिलो कुरा के हो भने हामीले जनता र राष्ट्रलाई मुख्य ठाउँमा राखेका छौँ, कुर्चीलाई होइन।
यो जनता को भन्ने कुरा हो कि मेरो, म हो कि जनता नै, म त्यो जनताभित्र पर्छु कि पर्दैन मेरो प्रश्न हो।
एक नम्बर। अर्को नम्बर, जस्तो तपाईँहरूको दृष्टिकोणमा जनता हामी हो कि होइन? हामी पनि हो।
वो तपाईँ हो कि बकाइदा हो नि, तपाईँ जनता नभएर कहाँ हुन्छ?
त्यही भएर तपाईँहरूले के भनिरहनुहुन्छ भने माओवादीलाई भोट दिने आतङ्ककारी हुन्, माओवादीलाई भोट दिने जङ्गलका मान्छे हुन्, अब हामीलाई भोट दिने मात्रै जनता हुन् भन्ने जुन तर्क र जुन कोणबाट व्याख्या गरिन्छ त्यो बिल्कुल होइन।
तपाईँ त बकाइदा हो। हुँदै होइन, कोही कुनै हालतमा होइन, हुँदै होइन, हुँदै होइन। तपाईँ भन्नुहोस् न, मेरो लागि होइन, तपाईँ भन्नुहोस् न, म जनता हो कि होइन, म जनता हो कि होइन?
अहिले हामीले
कुर्चीलाई जनता देख्ने, जनतालाई चाहिँ नि अरू चिज देख्ने कुरा बन्द गर्ने।
त्यो मात्रै कुरा होइन, अहिले मुख्य गरेर के भयो भने
त्यसो भए कुर्चीलाई, प्रधानमन्त्रीको कुर्चीलाई जनता देख्ने, अनि चाहिँ के अरे संसदको सदस्यको लोगोलाई जनता देख्ने, अनि जनतालाई चाहिँ भेडाबेखरा देख्ने, यो कुरा बन्द गरौँ, अरू सबै मिलेर गइन्छ।
त्यो त तपाईँहरूको भयो, त्यो त तपाईँहरूको भयो। जनतालाई भेडो किन देखियो भने जनताले पछारिसके, तिम्रो लायक छैनौ, तिम्रो अब
अब जनताले जिताएर के गर्नुहुन्छ? चलाउनु सक्नु भएन,
यो मुलुकमा अब आवश्यक छैन भन्ने कुरा भइसकेपछि
के गर्नुहुन्छ? चलाउनु सक्नु भएन। जनताले जिताएर के गर्ने, भोट दिएर के गर्ने, चलाउनु नसकेपछि के गर्ने?
यो भइसकेपछि अब उहाँहरू त्यस्तो कुरा गर्नुहुन्छ होइन। त्यो त जनता के हो भन्ने कुरा त हामी त बुझिसक्यौँ।
तपाईँ बोल्दै हुनुहुन्थ्यो, भन्नुहोस् त के भन्न खोज्नु भएको तपाईँले?
मेरो नाम शिव नेउपाने, घर रामेछाप। म रामेछापकै वस्तुगत स्थितिमा गएर उहाँलाई केही प्रश्नहरू सोध्दैछु।
संक्षेपमा भनिदिनुहोस् तपाईँले के भन्न खोज्नु भएको हो।
टिपोटमा ल्याएको छु मैले। माओवादीले 12 बुँदे शान्ति सम्झौतामा आएपछि रामेछाप ओख्रिनीका गेहेन्द्र बहादुर दर्लामीलाई घर निकालिएको छ, कुटकाट गरिएको छ। यही हो शान्ति सम्झौता।
एउटा प्रश्न मेरो। रामेछापकै सालु श्यामबहादुर खड्काको पनि घर लुटिएको छ। यही हो 12 बुँदे शान्ति सम्झौता। अर्को एउटा छोराले अर्की श्रीमती बिहे गरे बापत चनौखु गाविस रामेछाप जिल्लामै पर्छ, उहाँको छोरालाई चाहिँ अर्को बिहे गरिस् भनेर 76 वर्षको एउटा भुजेललाई कुटपिट गरी घरबाट निकाल्नेसम्म धम्की दिएको छ। उहाँको हो गोपाल भुजेल नाम हो, 86 वर्षको हुनुहुन्छ। प्रचण्डको छोरा कमरेडले चाहिँ एउटी श्रीमती छोडेर अर्की ल्याउँदा उसलाई चाहिँ कारवाही गर्नु हुँदैन। यही हो 12 बुँदे समझदारी। र ठाउँ ठाउँमा चुनाव जित्ने
हस् धन्यवाद, हस् धन्यवाद। म अर्का सहभागीको लिन्छु, तपाईँले धेरै प्रतिक्रिया लिनु। म उता पछाडिपट्टि जान्छु, कृपया। मैले तपाईँको थुप्रै उदाहरण लिएँ, म जवाफ पनि लिन्छु। म एकैछिन उहाँ पछाडिपट्टि पुग्छु अनि त्यसपछि यता आउँला है।
हामीले राम्रो गऱ्यौँ अर्काले राम्रो गरेन भन्नुभन्दा पनि यो देशमा कम्युनिस्ट फाप्दो रहन्छ। पहिला 9 महिना एमाले चलायो, अहिले 9 महिना माओवादीले चलायो। यी 9-9 महिना चलाएकोमा सम्पूर्ण जनताले चाहिँ तुलनात्मक रूपले चाहिँ समीक्षा गरेका पनि होलान्, अनुभव गरेका पनि होलान्। नेताहरूले चाहिँ यहाँ फलाक्दा ठिक हुँदैन र 9 महिनाको तुलनामा 9-9 महिना कसले कति कति गर्यो त्यो मूल्याङ्कन गरेर प्रस्ट्याइदिन पाएदेखि राम्रो हुन्थ्यो। यो सागरलाई।
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय सुरत थापा, महेन्द्र ज्योति गाविस बनेपा।
हस् सुरजजी धन्यवाद।
पार्टीगत रूपमा सागर दाई आफ्नै भइहाल्नुभयो। गगनजी र कमरेड ठाकुर सरलाई तपाईँहरूको लिडरदेखि लिएर सबै युवाहरूले पनि भन्नुहुन्छ, हामीले तपाईँहरूलाई सच्यायौँ, सम्झायौँ, बुझायौँ, सच्चिनु भएन, जनताको लागि काम गर्नु भएन भन्नुहुन्छ। माओवादीले जनताको लागि काम नगरेको सवालमा सत्ता छोडेर आएको हो। कटुवाल प्रकरण र राष्ट्रपतिको प्रकरणलाई छोडेर आफ्नो नैतिकताको आधारमा सत्ता छोडेको हो कि होइन, तपाईँहरूले त्यो प्रश्न पारिदिनुहोस्। र अहिले तपाईँहरू जस्तो हिजो गणतन्त्रको लागि विद्यार्थी कालमा तपाईँहरूको नेतालाई घेराबन्दी गरेर गणतन्त्रको लागि चर्को आवाज लिएर हिँड्ने लिडरहरू तपाईँहरू यहीँ हुनुहुन्छ। हामी तपाईँहरूभन्दा अझ छुच्चो मान्छेलाई ल्याएर यहाँ बहस गर्न चाहन्थ्यौँ। तपाईँहरूलाई त हामी अलिअलि माया गर्छौँ, गणतन्त्रको लागि लड्नु भएको छ। त्यसकारण तपाईँहरू जस्तो युवाहरूले नेपाली जनताबाट तिरस्कृत भएका लिडरहरू सुजाता र माधव नेपाललाई प्रधानमन्त्री र परराष्ट्र मन्त्री कसरी स्वीकार गर्नुहुन्छ? तब मलाई अचम्म लाग्छ। मेरा आदरणीय लिडरहरू, तपाईँहरू यो गणतन्त्रको लागि लड्नुभएको तपाईँहरूको जुन त्याग यहाँ गएर नेताहरूलाई टिका लगाइदिनु भयो जस्तो मलाई महसुस भएछ। कृपया तपाईँहरूले चाहिँ चित्त नदुखाइकन आन्सर दिनु होला।
सागरजीलाई आफ्नै ठाने तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम पिताम्बर गौतम, मेरो घर सिन्धुली।
हस् पिताम्बरजी धन्यवाद। प्रश्नहरू आए सागरजी, आशंका छन्, तर जनताले चाहेको चाहिँ तपाईँहरू कसरी सहमतिका साथ अगाडि पुग्नुहुन्छ र एउटा टुङ्गोमा पुर्याउनुहुन्छ भन्ने के छ तपाईँहरूसँग अबको अगाडि बढ्न सहमतिका योजनाहरू चाहिँ?
केही मित्रहरूले क्वेसन सोध्नु भएको छ, माओवादीले जे पनि गर्न हुने अरूले केही पनि गर्न नहुने भन्ने होइन। अरूले पनि केही गर्न भएन, माओवादीले पनि गर्दैन। अरूले गर्यो भने, काङ्ग्रेस एमाले गर्यो भने त्यसको चाहिँ जवाफ माओवादीले दिन्छ। यो आत्मसमर्पण गरेर यो मुलुकमा वा काठमाडौँमा एकीकृत नेकपा माओवादी आएको होइन भन्ने कुराको म विनम्रपूर्वक सूचना दिन चाहन्छु। आत्मसमर्पण गरेर होइन, हामी विजय हासिल गरेर यहाँ आएका हौँ। यो चाहे तपाईँले स्वीकार्नुहोस् चाहे नस्वीकार्नुहोस्।
भनेपछि सागरजी सहमति भनेको के रहेछ मलाई त्यो भनिदिनुहोस् न त, के रहेछ सहमति भनेको?
र अर्को जुन अब सहमति, अब अर्को सहमतितिर म जान्छु। सहमति भनेको हामीले जो नेपालमा अहिलेको तत्कालीन प्रक्रियालाई सबैले जो स्वीकारेका छौँ, स्वीकार्ने पार्टीहरूका शीर्ष नेताहरू बसेर एउटा राष्ट्रिय रोडम्याप बनाउनु जरुरी छ। त्यो राष्ट्रिय रोडम्याप अनुसार अगाडि बढ्नुपर्छ। तर आफ्नो अनुकूलता हुने बेलासम्म त्यो राष्ट्रिय रोडम्याप ठिक हुने, आफ्नो थोरै प्रतिकूलता हुन बित्तिकै त्यो राष्ट्रिय रोडम्याप त्याग्ने हो भने माओवादीले मात्रै त्यो राष्ट्रिय रोडम्याप मानिरहन पर्छ भन्ने छैन। सबैले एउटा राष्ट्रिय रोडम्याप बनाएर अगाडि बढ्नुपर्छ, चाहे त्यो शान्ति प्रक्रिया होस्, चाहे शान्ति प्रक्रिया होस्,
सबैलाई चलाएर मिलाउनु पो राम्रो हुनु पो भने हो त, नराम्रो हुनु भएर पो दुःख माने हो त।
भनेपछि ठाकुरजी के त त्यही हो त, उहाँले भन्नुभएको सहमति तपाईँ पनि स्वीकार्नुहुन्छ, तपाईँको परिभाषामा त्यही हो सहमति?
चाहे चाहिँ अहिले संविधान निर्माण गर्ने प्रक्रिया होस्, एउटा चाहिँ अनि उहाँहरूको तरिका त्यही हो।
होइन भनेको उहाँहरूले चाहिँ के छ भने उहाँहरूले मिलाएर सबैलाई मिलाएर लिएर जानुहोस् भन्नुको तात्पर्य,
उहाँ अरूको कुरा सुन्न सक्नुहुन्न, अरूको कुरा सुन्दाखेरि सानो भएको अनुभूति गर्नुहुन्छ। अहिले पनि हिजोको सत्ताको धङधङ्गी छ, जो हिजो पञ्चायती कालखण्ड, संसदीय
सबैलाई मिलाएर लिएर जानुहोस् भन्नुको तात्पर्य माओवादी राम्रो होस् भने हो कि।
सागरजी म ठाकुरजीको तर्क सुन्छु एकैछिन।
राजनीतिक कालखण्ड छ, सत्तामा गइसकेपछि आफ्नो विरोध जसले गर्यो त्यो चाहिँ आतङ्ककारी भइहाल्यो भनेर
सागरजी म एकैछिन ठाकुरजीको तर्क सुन्छु।
ल।
नेकपा एमाले के चाहन्छ भने नेकपा माओवादी बिग्रिएर, नेकपा माओवादी भत्किएर, नेकपा माओवादी हत्या हिंसाको बाटोमा हिँडेर मुलुकको भलाइ हुँदैन। नेपाली काङ्ग्रेस बिग्रिएर, म त मधेसी जनअधिकार फोरम फुटेर राम्रो भएको छैन। नेकपा माओवादीले हत्या हिंसाको बाटो छोडेर राम्रो होस्, हामी सबैको नेतृत्व गरोस् भन्नुको अर्थ राम्रो बनोस् भने हो कि। ऊ राम्रो बन्न सकेन, दुःखको कुरा यो हो।
तर यसैमा जस्तो कि उहाँले भन्नु राम्रो कुरा त भन्नुभयो, तर के गरिदिनुहुन्छ भने जस्तो फोरमको पार्टी अध्यक्ष एउटा छ, उसलाई खबरै नगरिकन अर्को मान्छे ल्याएर मन्त्री बनाइदिनुहुन्छ, त्यो फुटाउने तरिका हो कि होइन?
अब चाहिँ के छ भने
वास्तवमा अहिले फोरम फुटाएको नेकपा एमाले हो, यो म ढुक्कपूर्वक भन्छु, प्रमाण छ।
अब चाहिँ के छ भने जस्तो
अहिले भन्दा त एकदम मिलाउनु पर्छ भन्ने, तर फुटाइदिने, अर्का घर आव हालिदिने, यस्तो तरिका बेठिक छ, यसले मिल्न दिन्न। यस्तो प्रवृत्ति छोड्न पर्यो एमाले।
नेकपा माओवादीले पहिला त्यो छोड्नु पर्यो, त्यो काम छोड्नु पर्यो, मान्छे कुट्ने।
काङ्ग्रेसतिर गएर ठिक्क हुने, माओवादी आयो भने ठिक्क हुने, फोरमतिर गयो भने ठिक्क हुने, पर्सन पर्सनमा
हामी त
भनेपछि
जाने र सत्तामा जाने जुन प्रक्रिया सुरु भयो
अहिले पनि नेकपा माओवादीलाई
गगनजी, अब दुईजना हुनुहुन्छ सहभागीले भन्नुभयो देशलाई कम्युनिस्ट फाप्दैन भनेर, तर तपाईँ त कम्युनिस्ट विचारधाराको त होइन।
एमालेको, त्यो गलत छ।
उहाँहरूको परिभाषा सुनिरहँदा तपाईँको विचारमा चाहिँ सहमति भने के होला भनिदिनुहोस् न।
सहमति र समझदारी फरक कुराहरू हुन्। हाम्रो बिचमा हामी असहमत हुने कुरामा पनि समझदारी बनाउन सक्नुपर्छ। 12 बुँदे समझदारी भनेको त्यही थियो। हामीलाई अहिले चाहिएको पनि त्यही समझदारी हो, होइन?
त्यसो भए नयाँ समझदारी चाहिएको अहिले
डेफिनेटली हामीलाई नयाँ समझदारी चाहिएको छ एउटा है। दोस्रो दुईवटा प्रश्नहरू छन् मलाई पनि आएका प्रश्नहरू है।
हो? तपाईँलाई माओवादी समर्थक केही सहभागीले सोध्नु भएको थियो प्रश्न।
त्यहाँनिर कमरेडले सोध्नुभयो नैतिकताको, होइन कमरेड, मलाई दुःख साथ भन्नुपर्छ होइन। घेराबन्दीको कुरा गर्नुभयो, तपाईँहरू हिम्मत छैन भनेर। हामीसँग त हिम्मत छ। हिजो गणतन्त्र भन्दै गर्दा आफ्नो नेता घेराबन्दी गरेको, आज सुजाता कोइराला भन्दै गर्दा आफ्नै पार्टीको नेतृत्वलाई घेराबन्दी गर्ने हिम्मत छ, गर्दैछौँ। हिम्मत छ तपाईँहरूसँग? प्रचण्डले गल्ती गर्दा घेराबन्दी गर्ने खोक्ने हिम्मत पनि छैन। हिम्मत छ, हिम्मत छ। कुनै एउटा माओवादी युवाको हिम्मत छ प्रचण्डको अगाडि उभिएर कमरेड गल्ती गर्नु भन्ने? मेरो छ। हिम्मतको कुरा गर्ने र माया दया तपाईँले बेलामा भन्नुहुन्छ कि तपाईँहरूलाई त माया गरिदिएको, गणतन्त्रवादी भएको तपाईँले बनाइदिएको हो गणतन्त्रवादी, माया गरिदिएका छौँ, तपाईँहरू त राम्रै मान्छे हो, अरू सबै नराम्रो, तपाईँले छुट्याइदिने हो। कहिले भन्न सक्नुभयो? हिराबहादुर थापा किन राखेको प्रचण्ड कोठामा? त्यही होइन अस्तिको बेला भन्नुभयो। रमेशनाथ पाण्डे किन राखेको भन्नुभयो? किन बोलाएको रमेशनाथ पाण्डे भन्नुभयो? लोकमान सिंह कार्की किन ल्याएको भन्नुभयो? बोल्ने हिम्मत भयो, म भए बोल्थेँ, हिम्मत छैन, त्यस कारणले नगर्नुहोस्।
सागरजी
होइन, उहाँले मलाई सोधेको एउटा प्रश्न थियो, त्यो पनि दिन्छु अनि एकैचोटि
जस्तो गगनजीको कुरा मैले सुने, जस्तो एउटा कुरा
एकैछिन, हुन्छ हुन्छ, म ठाकुरजीको तर्क सुन्छु, त्यसपछि सागरकोमा आउँछु।
उहाँलाई सजिलो हुन्छ। त्यो गगनजीले त्यही जोड्या बेलामा चाहिँ तपाईँहरूले एउटा मात्रै जस्तो माधव नेपालसँग जोडेरै पिताम्बरजीले चाहिँ मलाई एउटा प्रश्न सोध्नु भएको छ। अहिले गगनजीले भनेको त्यति काम गरिदिनुहोस्, माधव नेपाललाई संसद भइदिनु पर्यो भनेर नेकपा माओवादीले औपचारिक रूपले केन्द्रीय कमिटीको तर्फबाट तपाईँले किन पत्र पठाएको भनेर एकचोटि प्रचण्डलाई सोधिदिनुहोस्।
मैले जस्तो गगनजी र गैरेजीले राखेका प्रश्न वा उहाँहरूले दिएको उत्तरमा थोरै मात्र अवगत गराउन चाहन्छु।
सागरजी
एक नम्बरमा माधव नेपाल एकीकृत नेकपा माओवादीका सदस्य हुन् भनेर भनिदिन पर्यो। माओवादीले आइजा भन्दा आउने, जा भन्दा जाने होइन भने एमालेको वरिष्ठ नेता हुने, माओवादीले डाकेर गएको भनिदिएर कोही त कसैले सुहाउँछ?
होइन, त्यो त जनयुद्ध गरिरहनु भएको थियो, जनयुद्ध गरिरहनु भएको थियो, जनयुद्ध छोडेर आउनुहोस् भन्यौँ, आउनुभयो।
सुहाउन्न, त्यो तर्कै सुहाउन्न। एक नम्बर।
अहिले बाहिर जानुभएको छ, सरकारमा हामी ल्याएरै छोड्छौँ,
अर्को नम्बर जो चाहिँ गगनजीले राख्नुभयो प्रचण्डको
त्यो ल्याएरै छोड्छौँ। जनयुद्धबाट पनि शान्तिपूर्ण आन्दोलनमा हामी ल्याएकै हो, तपाईँलाई सरकारमा पनि हामी ल्याउँछौँ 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 ल्याउँछौँ
एक मिनट, अब कुरा सुन्नुहोस्, जस्तो एउटा कुरा
एकैछिन, तपाईँहरूलाई एउटा
हो ल्याउँछौँ।
सुन्नुहोस्, एक मिनट,
सरकारमा माओवादीलाई हामी ल्याएरै छोड्छौँ। ल,
गैरेजीले ल्याएर आउने र फालेर जाने होइन। जस्तो कि अहिले गगनजीले हामी त गिरिजाका विरुद्ध बोल्न सक्छौँ, कमरेड सागर तपाईँ प्रचण्डको विरुद्ध बोल्न सक्नुहुन्छ भनेर ठुलो क्वेसन म माथि उठाउनु भयो। म ढुक्कपूर्वक सबै आम जनसमुदायलाई चाहिँ आग्रह विनम्र अनुरोध के गर्न सक्छु भने गिरिजा प्रसाद कोइरालाले जस्तो गलत निर्णय गर्दै जाने हो भने म एक माओवादीमा बस्दिनँ, म बस्दिनँ। तर उहाँ काङ्ग्रेसमा बसिरहनु भएको छ, हिम्मत छ। काङ्ग्रेसले कति गल्ती गरेको छ, गिरिजा प्रसाद कोइरालाले के के निर्णय गर्नुभएको छ, त्यस्तै
केले नाप्ने हो सागरजी? नाप्ने केले हो?
त नाप्ने त
कुन टेपले नाप्ने हो प्रचण्डले कति गल्ती गरे गिरिजा प्रसादले? मेरो टेपमा त प्रचण्ड गल्ती बढी देखिने भयो नि त।
हो, त्यही त भयो। तपाईँले प्रचण्डले गल्ती गर्यो भनिरहनु भएको छ, मैले गिरिजाले गल्ती गर्यो भनिरहेको छु।
यस्तो समस्या हो नि,
तपाईँले चाहिँ गिरिजाले गल्ती गरेको देख्नु भएको छ र गिरिजाको विरोध गरिरहनु भएको छ।
हो त।
हामीले प्रचण्डले गल्ती गर्नु भएको छैन, देखेका छैनौँ, त्यही भएर विरोध गरेका छैनौँ। यदि गल्ती गर्न बित्तिकै गर्नेछन्, त्यो तपाईँहरूबाट सिक्न पर्दैन।
देख्ने समस्या हो कि समस्या यही हो।
ठाकुरजी हेर्नुहोस् न, यहाँ दुईजनाको तर्क देख्दाखेरि यस्तो आफै बिचमा झगडा छ, आफै बिचमा यति धेरै मनोमालिन्य छ भने संविधान लेख्ने जुन परीक्षा छ त्यो एक वर्षभन्दा पनि अझ थोरै छ। कहाँ पुग्छ होला संविधान सभाको काम चाहिँ, कसरी सम्पन्न हुन्छ होला?
त्यही भएर वास्तवमा चाहिँ आज पनि हामीसँग द्वन्द्वहरू छन्। फेरि विगतमा जसरी 12 बुँदे समझदारी एउटा जटिल परिस्थितिमा गऱ्यौँ, त्यसै गरी नयाँ राजनीतिक सहमति गरौँ, नयाँ सहमतिका साथ अगाडि बढौँ। त्यस क्रममा देशको नेतृत्व कसले गर्ने, फेरि नेकपा माओवादीले नेतृत्व गर्ने कि फेरि कङ्ग्रेसले गर्ने कि अथवा अरू कुनै अर्को सानो दलले गर्ने कि नेकपा एमाले नै गरिरहने कि, यो विषय पनि छलफल गर्न सकिन्छ। तर देशलाई अनिर्णयको बन्दी बनाउने, देशमा हत्या हिंसा र अराजकता वृद्धि गर्ने, देशमा चोरी डकैती वृद्धि गर्ने, यो शिक्षा स्वास्थ्य रोजगारीका अधिकारहरू कमजोर हुने, संविधान नलेखिने, राज्य चाहिँ एउटा चाहिँ के भन्दाखेरि हामी वैदेशिक हस्तक्षेपको अखडा बन्ने चाहिँ अवस्थाबाट जोगाउनु पर्ने दायित्व हाम्रो सामने छ। हामी इतिहासको सबभन्दा क्रिटिकल अवस्थामा छौँ। त्यो कुराबाट अन्त्य गर्नको निम्ति नेकपा माओवादीलाई पनि सरकारमा ल्याउने, अरू दलहरूलाई पनि ल्याउने, त्यसका निम्ति नयाँ राजनीतिक सहमति गरेर अगाडि बढ्ने कुरा आजको आवश्यकता हो। त्यो लिडरसिप आज विभिन्न परिस्थितिले विभिन्न कारणले नेकपा एमालेको जिम्मा आएको छ। नेकपा माओवादीलाई पनि हामी दोष नलगाउँ, काङ्ग्रेसलाई पनि दोष नलगाउँ, अरू कसैलाई दोष नलगाउँ। हामी सबैका कमजोरी छन्, ती कमजोरीलाई आत्मसात गरौँ, नयाँ सहमतिमा आउँ र अगाडि बढौँ।
हस् ठाकुरजी,
यो जनतालाई चाहिँ जनताले चाहेको कुरा यही हो।
यो खण्डको छलफल हामी यहीँ टुङ्ग्याउँ। कार्यक्रमको बाँकी खण्डमा चाहिँ हामी युवा नेताहरूसँग नेपाली जनताले उनीहरूलाई विश्वास गर्न उहाँहरूसँग के छ त त्यस्तो तिलस्मी योजना वा नयाँ विचार, त्यो विषयमा हामी छलफल गर्नेछौँ।
साझा सवाल।
फेरि यहाँहरूलाई म स्वागत गर्छु कार्यक्रमको यो खण्डमा पनि। यो खण्डमा हामी छलफल गर्नेछौँ जनताको आँखामा नेताहरूको गतिविधि कस्तो छ, जनताले कसरी मूल्याङ्कन गरेका छन्, तन्नेरी नेताहरूको नयाँ योजना चाहिँ के छ त। हामीसँगको छलफलमा हुनुहुन्छ सागर ठाकुर गैरे र गगन थापा। यो खण्डको सुरुवात म एउटा सामग्रीबाट गर्न चाहन्छु। नेपाली जनसाधारणको आँखामा हाम्रा राजनीतिक नेताहरू जुन अहिले शीर्ष स्थानमा हुनुहुन्छ उहाँहरूको गतिविधि कस्तो छ, उहाँहरू जनताको आँखामा चाहिँ के छ, नुवाकोटका केही सर्वसाधारणसँग हामीले उहाँहरूको विचार बुझेका छौँ। एकैछिन म यो सामग्री यहाँहरूलाई राख्छु।
न खाँदा जनतालाई सुख छ, न हिँड्दा सुख छ, न बस्दा सुख छ। त्यसैले मलाई यो जनताको लागि सरकारले ध्यान दिएको जस्तो लागेको छैन।
अब गरिबलाई यति हामी जहेर्न यति गर्ने भने कयौँ राष्ट्रले कति धन नेपाललाई शान्ति सम्मान दिनुभएको छ, त्यो पनि गरिबले पाएको छैनन्। त छ भने कुनै दाजुभाइहरूले भन्न सक्नुहोस्, छ छैन।
एउटा सर्वसाधारणलाई स्कुलसम्म पढाउन नसक्ने भएको छ। हेर्नुहोस् के गर्छ, कुन सरकारले त गर्नुभयो त?
अब खेती लाउने बेला, अब बाली लाउने बेला अब बिउ बिजनहरू पाइँदैन। धनी मानि धनी नै भइहाले, गरिबलाई अलिकति हेर्नुपर्ने हो। अब हेर्नु भएको छैन अहिलेसम्म। अब भोलि भोलि भन्दा के भन्नुहुन्छ के थाहा।
उनीहरूलाई आफ्नै सरकारलाई कसरी टिकाउने भन्ने कुरामा र भित्री बाहिरी खेलहरूमै त्यसो गर्दा गर्दै आफ्नो टाइम अवधि जाने र जनताका आम सरकारका विषयहरूमा सरकारले त्यति चासो दिन भ्याए जस्तो त्यति लाग्दैन। यो हुनको कारण राजनीतिक अस्थिरता नै हो भन्ने मलाई लाग्छ।
हाम्रो यहाँ अब उत्तिकै झगडा झगडै छ, दुन्नको दुन्नै छ। अब शान्तिको कुरो केही भएको छैन। सरकारले खै कुर्सीको कुरा गर्छन्, के ध्यान दिएको छ त खै?
जनताको चाहनालाई भन्दा आफ्नै कुर्सी र सत्ताको लागि नेताहरू रहेको उहाँहरूको मूल्याङ्कन थियो। यो हलमा सहभागी तपाईँहरूलाई पनि सोध्न चाहन्छु कि अहिलेको राजनीतिक दलका शीर्ष नेताहरू जो हुनुहुन्छ उहाँहरू यो देश राजनीति अथवा आफ्नो दललाई नेतृत्व गर्न के योग्य हुनुहुन्छ? तपाईँहरूलाई के लाग्छ? म तपाईँहरूको मत जान्न चाहन्छु। म अगाडिबाटै लिन्छु।
म कुमार पृथु जनकपुरबाट अहिले व्हाइट हाउस कलेजमा अध्ययनरत छु। मेरो विचारमा अहिलेको जुन हाम्रो अग्र पिँढीहरू छन् राजनीति दलमा, तिनीहरूभन्दा हाम्रो युवा नेताहरूलाई अगाडि बढाउनु पर्छ। तर
भनेपछि अग्रजहरू के सक्षम छैनन्?
सक्षम भन्नाले उनीहरूको विचार अब त्यति पुरानो भइसक्यो, अब नयाँ नेतृत्वलाई, नयाँ युवाहरूलाई नयाँ जोसका साथ अब अगाडि बढाउनु पर्छ, त्यो मेरो विचार छ।
अघिल्लो लहरमा केही महिला सहभागी हुनुहुन्छ, तपाईँहरूको विचार लिन्छु म।
म कमला दाहाल रामेछाप। अहिलेको नेतृत्व अथवा जे भए पनि यहाँ भएको नेतृत्वहरू नेताहरू जति हुनुहुन्छ उहाँहरू कोही पनि सक्षम हुनुहुन्न भनेर हामीले बाहिर कहाँ खोज्न जाने? त्यसैले आशावादी हुनुपर्छ। हामीभित्रै त्यो नेतृत्व चाहिँ नेपालभित्रै छ भनेर हामी आशावादी हुन सक्छौँ, हुनुपर्छ र नेपालले नै गर्न सक्छ। किन
तपाईँ त्यति आशावादी हुनुहुन्छ? त्यो नेता चाहिँ पुरानो पाका नेता तपाईँलाई आशा लाग्दो लाग्यो कि उहाँहरू जस्तो तन्नेरी नेताहरू बढी आशा लाग्दो लागेको?
जो आशा लाग्दो त नयाँ जोस जाँगर चाहिँ तन्नेरीहरूमै हुन्छ, उहाँहरूबाटै आशा गर्नुपर्छ। तर त्यसो भन्दैमा पुरानोहरूलाई चाहिँ बाइपास गरिहाल्नुपर्छ भन्ने लाग्दैन, किनभने उहाँहरूका पनि धेरै कुराहरू लिएर अगाडि जान सकिन्छ।
प्रश्नहरू आए गगनजी, तपाईँबाटै सुरुवात गरौँ। हामीले नुवाकोटको स्थानीयवासीको आवाज पनि सुन्यौँ, सहभागी हलका सहभागीहरूको पनि विचार सुन्यौँ। अधिकांशको विचार हेर्दा पुरानो नेताले कम गर्न सकेको वा गर्न नसकेको, नयाँप्रति चाहिँ बढी विश्वास भएको जस्तो देखियो। के तपाईँ गिरिजाप्रसाद यो देशकै सबभन्दा वयोवृद्ध तपाईँको दलको शीर्ष नेतालाई कोच बनाएर तपाईँ क्याप्टेन हुन सक्नुहुन्छ दलको?
सक्छु। र एउटा मात्रै मैले त्यसलाई लामो व्याख्या गर्न चाहन्न।
के छ त्यसका लागि तपाईँको आधार?
केही नुवाकोटको साथीहरूको प्रतिक्रियाहरू हामीले सुन्यौँ, ती प्रतिनिधि आवाजहरू हुन् भन्ने मलाई लाग्छ। र अघि नै सुरुमा हामीले अगाडिको रोमा बस्ने विनिता बहिनीको पनि केही कुराहरू सुन्यौँ, हामीलाई हेर्दा कस्तो लाग्छ भनेर।
त्यो पनि प्रतिनिधि आवाज हो। कस्तो कन्ट्रास्ट छ, काठमाडौँमा अवसर पाउनुभएको एउटा बहिनी, नुवाकोटमा अवसर नपाएका, तर कुरा एउटै छ। मलाई के लाग्छ भने यतिखेरको आवश्यकता भनेको आम नेपालीहरू नेपाली भएकोमा गर्व गर्न चाहन्छन् तर गर्न सकिरहेका छैनन्। म कम्तीमा पनि के गर्न सक्छु भन्ने लाग्छ भने प्रारम्भै त्यहीँबाट गर्नुपर्छ भन्ने ठान्दछु। म विश्वासको बीजारोपण गर्न सक्छु। आज अँध्यारो भएर पिर नगर्नुहोस्, भोलि थप उज्यालो हुन्छ। सबैले प्रयास गरौँ, एक्लै सकिन्न। सबैले प्रयास गरे म विनिताजीलाई पनि आश्वस्त पार्न सक्छु, ती दाइ र दिदीलाई पनि आश्वस्त पार्न सक्छु कि आजभन्दा भोलि राम्रो हुन्छ भन्ने कुरामा। तर यसका निम्ति आधा नेपाली भयभीत र त्रसित भएर होइन, नेपाल विभाजित भएर टुक्रा टुक्रामा विभाजित भएर होइन, हामी एउटा राष्ट्र भएर बाँचेर एउटा राष्ट्र भएर काम गर्न सक्ने अवस्था बनाउन सक्नुपर्छ। मेरो लागि भिजन के भनेर भन्छ कसैले भने नेपाल एउटा राष्ट्र भएर बाँच्न सक्नुपर्छ, एउटा राष्ट्र भएर काम गर्न सक्नुपर्छ। म कुनै झन्डा बोकेको नाममा मारिनु पर्दैन, काटिनु पर्दैन, म मेरो विचार राखेर बाँच्न पाउँछु। यो स्थिति बनाउन सकियो भने मलाई लाग्छ यो रातारात कायापलट हुँदैन, तर एउटा यात्रामा हामी अगाडि निस्कन्छौँ र गन्तव्यमा पुग्छौँ।
ठाकुरजी, तपाईँ त निर्वाचित संविधान सभाको सदस्य हुनुहुन्न, पार्टीको केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ। तपाईँ जनताप्रति उत्तरदायी हुनुहुन्छ कि यतिखेर नेताप्रति उत्तरदायी हुनुहुन्छ आफ्नो दलको?
म सबभन्दा पहिला जनताप्रति नै उत्तरदायी छु र म सबभन्दा ठुलो जनतालाई ठान्छु। केन्द्रीय कमिटीको सदस्य भनेको त्यो जनतालाई सबभन्दा ठुलो ठान्ने आफ्नो भावनालाई, विचारलाई कार्यान्वयन गर्नका निम्ति मात्रै त्यहाँ बसिएको हो।
तपाईँको यो मान्यताको हिसाबले जनतालाई आश्वस्त पार्ने र तपाईँ जनताको बीचको एउटा नेता हो भन्नका लागि के छन् योजनाहरू?
हाम्रोमा खराबी के छ भने हामी व्यक्ति सक्षम छौँ तर हामीले गलत विचार लिइरहेका छौँ। गलत विचारको ठाउँमा हामीले असल विचारलाई हस्तान्तरण गऱ्यौँ र त्यो असल विचारलाई बोक्ने र असल विचारमा हिँड्ने, द्वन्द्ववादी, मार्क्सवादी र आलोचनात्मक चेतनाबाट हिँड्ने विचारको विकास गर्न सक्यौँ भने मात्रै, त्यसबाट गाइड हुने कुरा गर्न सक्यौँ भने मात्रै हामीले असल नेतृत्वको विकास गर्न सक्यौँ।
सागरजी, अब तपाईँलाई पनि यही प्रश्न कि अधिकांश सहभागीहरू चाहिँ पुरानो नेतृत्व र पुरानो विचारभन्दा नयाँ नेता नयाँ विचारप्रति बढी आकर्षित छन्। तपाईँ पनि नयाँ विचारसहित केही दिन चाहँदै हुनुहुन्छ अथवा होइन तपाईँहरूको पार्टी हेडक्वार्टरले जे भन्नुहुन्छ त्यही नै मान्ने तयारीमा हुनुहुन्छ?
बिल्कुल त्यस्तो होइन। हामीलाई घाँस चाहिएको छ, त्यो राष्ट्रियता सहितको घाँस चाहिएको छ। हामीलाई बाँस चाहिएको छ, त्यो राष्ट्रियता सहितको बाँस चाहिएको छ। हामीलाई कपास चाहिएको छ, त्यो राष्ट्रियता सहितको कपास चाहिएको छ। जस्तो यहाँ भन्दाखेरि त हामीले मिठा कुरा गरौँ, जस्तो अहिले हामीले राष्ट्रियताको कुरा गरिरहेका छौँ, हाम्रो सिमाना मिचिएको छ, त्यहाँका हजारौँ जनसमुदायहरू सडकमा उत्रिएका छन्, चोरमा बसेका छन्, तर सरकारको नेतृत्व गर्ने मुख्य पार्टीका मुख्य लिडरसिपले सिमाना त मिचिएको छैन, केही पनि भएको छैन, त्यस्तो त मलाई लागेन, त्यस्तो त केही पनि अनुभूति भएको छैन। अनि काठमाडौँमा आएर घोङ्ग्रेठ्याक लाएपछि मात्रै बल्ल सिमाना मिचिएको हुन्छ वा त्यहाँका सिमानाका जनसमुदायले दुःख पाइसकेपछि त्यहाँका जनसमुदायले भनिसकेपछि सिमाना मिचिएको हो भनेर भन्न सक्नुपर्छ। यस्तो प्रकारको रूपमा पाखण्डी ढङ्गले अभिव्यक्त त राष्ट्रवादी भन्ने, तर सारमा जुन पीडा भइरहेको छ यसको अन्त्य गर्नुपर्छ। र म के भन्न चाहन्छु भने राष्ट्रियता सहितको हामीलाई घाँस पास कपासबाट सम्पन्न भएको यो नेपाल बनाउने मेरो आफ्नो दृष्टिकोण छ।
हस्, म एकैछिन सहभागी तपाईँहरूकोमा आउँछु। नेपाल त नयाँ बनाउने भनिँदैछ, पुरानै नेतृत्व र पुरानै विचारबाट नेपाल नयाँ बन्छ कि नयाँ नेतृत्व नयाँ विचार चाहिन्छ? तपाईँहरू चाहिँ के सोच्दै हुनुहुन्छ? यहाँ एकजना सहभागी निकै जोसका साथ उठाउनु भयो हात, तपाईँ कहाँ आउँछु म?
मेरो नाम निलाम्बर रेग्मी। नयाँ नेपाल बनाउने भन्नुभयो, नयाँ नेपाल कस्तो बनाउने भन्ने कुरा पनि आउँछ होला। नयाँ नेपाल भनेको शान्ति, समृद्ध, समुन्नत अनि अनुशासित जनताहरूको नेपाल हो कि सागरजीले भने जस्तो हामीसँग काठमाडौँ ध्वस्त पार्ने हतियार सुरक्षित छ भनेर उहाँले सोमबार बनेपामा गएर भन्नुभएको छ। उहाँहरूले खोजेको नयाँ नेपाल, जुन नेपालमा हतियार सुरक्षित हुन्छ, जनताको मत पाएर जनतामाथि विश्वास गरिन्न अनि विश्वास गरिन्छ हतियारमाथि।
तपाईँलाई सोध्न खोजेको चाहिँ नयाँ नेपाललाई नेतृत्व गर्ने नेता पनि नयाँ नै चाहिन्छ कि पुरानै भए हुन्छ?
नेता सागरजी जस्तो पुरानै नेताको सिद्धान्तलाई, पुरानै नेताको बाटोमा हिँड्ने, जुनसुकै नयाँ भए पनि अनुहार नयाँ भएर केही पनि हुँदैन। नेता नयाँ नेता हुने हो भने नयाँ विचार, राम्रो विचार पनि हुनु पर्यो। हत्या हिंसा बोक्ने विचार होइन, शान्ति र अहिंसाका लागि बोल्ने विचार पनि चाहियो। मलाई लाग्छ।
हस् निलाम्बरजी, धन्यवाद तपाईँको विचारको लागि। अर्का सहभागी कोही हुनुहुन्छ बिचमा? दोस्रो अर्को बिचमा हुनुहुन्छ, म तपाईँको लिन्छु।
नमस्ते, म गोपाल बराइली, मेरो धनकुटा। नयाँ नेपालको तपाईँहरूले नयाँ नेपालको कुरा गरिरहनु भएको छ, तर एक आपसमा युवाहरूलाई जुदाएर, युवाहरू लडेर ढुङ्गा मुढा सडकमा युवाहरूलाई चाहिँ सडकमा उतारेर मात्रै नयाँ नेपाल कसरी बन्न सक्छ? अब नयाँ नेपाल बनाउनको लागि त युवाहरू पुराना पुराना नेताहरूको भन्दा पनि पुरानो उहाँहरूको अनुभवलाई साटेर नयाँ अनुभव तपाईँहरूले बटुलेर तपाईँहरूले नेतृत्व गर्न सक्नु पऱ्यो नि। त्यो हिम्मत तपाईँहरूसँग छ कि छैन? हाम्रो नेताजीहरूलाई प्रश्न।
गगनजी, विचार सुनिरहनु भएको छ सहभागीहरूको। जनताको भन्दा आफ्नै स्वार्थमा रुमलिरहेका नेताहरू, उहाँहरू चाहनुहुन्छ, सहभागीहरू चाहनुहुन्छ नयाँ विचारसहित नयाँ नेता नै चाहिन्छ। तर अहिलेखेरि हेर्दाखेरि जनताको भन्दा आफ्नै स्वार्थका बारेमा बढी रुमलिरहेका नेताहरूको बानीलाई सुधार्न तपाईँहरूसँग चाहिँ के छन् योजनाहरू?
अरू देशहरूमा चाहिँ 2, 3, 4 जेनेरेसनले जे अनुभव गर्ने हो, 2-3 शताब्दीमा गर्ने अनुभव हामीले आधा शताब्दीमा नेपालमा गऱ्यौँ। गिरिजाप्रसादको जेनेरेसनदेखि मेरो जेनेरेसनमा, प्रचण्डको जेनेरेसनदेखि सागरजीको जेनेरेसनसम्म आइपुग्दै गर्दै हामी यति धेरै ठुलो हामीले अनुभव गरेका छौँ। त्यो चाहिँ कसैको वैयक्तिक दोष होइन। मलाई के लाग्छ भने मैले 32 वर्षको भए म 50 वर्ष पुग्दा नपुग्दै नेपालमा असान्दर्भिक हुन्छु भन्ने लाग्छ राजनीतिक हिसाबले नेतृत्व गर्न, र म खुसी हुन्छु। त्यो बेलामा मलाई 30 वर्षको एउटा युवाले विस्थापित गर्दा म खुसी हुन्छु, किनकि अरू देशहरूले 100 वर्षमा तय गरेको दूरीलाई हामीले 20 वर्षमा गर्नुपर्ने हाम्रो आवश्यकता छ। हामी त्यति धेरै पछाडि छौँ। त्यो यो बेलामा खुसी हुनुपर्ने हो कि है। तर हाम्रो समस्या के छ भनेदेखि भने खुसी नै छैन। घरको नातिहरूले घर चलाउँछु भनेर आउँदै गर्दा हजुरबारे किन खुसी नहुने, झन् राम्रोसँग घर चल्छ भने खुसी हुनुपर्ने। हाम्रो समस्या यो हो। त्यसैले मलाई के लाग्छ भनेदेखि भने म त 40 वर्षमा असान्दर्भिक भइदिए हुन्थ्यो, अझै त्यो बेलामा 20 वर्षको केटा झन् नयाँ सोचका साथ नयाँ उमङ्गका साथ नेपाल हाँक्न सक्ने गरी आइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यसैले तपाईँले भन्नुभयो, मैले त्यस मेरो फेरि पनि कुरा के रहन्छ भने मलाई विश्वास नेपाली जनसङ्ख्यामा हो, नेपाली नागरिकमा हो। प्रत्येक नेपाली नागरिकसँग क्षमता छ, उसको क्षमतालाई बाहिर निस्कने वातावरण हामीले दिन सकिरहेका छैनौँ। त्यसै गरिकन प्रत्येक राजनीतिक पार्टीभित्र भएको तल्लो पङ्क्तिका सदस्यहरू समेतसँग पनि त्यो क्षमता छ। यो बेलामा तैँले पार्टी चलाइस् भने के गर्नुहुन्छ होला भनेर भन्दै गर्दा म नेपाली काङ्ग्रेसभित्रका प्रत्येक सदस्यलाई भोलिका दिनमा चाहिँ शक्तिका हिसाबले नेतृत्व गर्ने ठाउँ पाउने हिसाबले मसँग पनि गिरिजाप्रसाद बन्न सक्ने क्षमता छ। गिरिजाप्रसादको परिवारमा नजन्मिए पनि त्यो ठाउँमा म पुग्न सक्छु भन्ने प्रत्येक काङ्ग्रेसलाई त्यो विश्वास दिन्छु। मलाई लाग्ने विश्वास त्यही नै हो।
भनेपछि नयाँ नेतृत्व नभइकन नेपाल नयाँ बन्दैन।
बन्दै बन्दैन, त्यति मात्र होइन। मैले भने नि त नेपालको जेनेरेसन त जस्तो प्रचण्डजीको बारेमा मैले सिम्पल यति मात्रै भनौँ, माओवादीको जनयुद्ध 52 सालमा नेतृत्व गर्दै गर्दा जुन प्रस्तावनामा टेकेर माओवादीको जनयुद्धको नेतृत्व गर्नुभयो, अहिलेको आवश्यकता शान्तिको राजनीतिको लागि नेकपा माओवादीको नेतृत्व प्रचण्डले कुनै हालतमा गर्न सक्नुहुन्न। यो अस्वाभाविक अवैज्ञानिक हो। शान्तिको नेतृत्व गिरिजाप्रसादले गर्न सक्नुहुन्न, झलनाथले गर्न सक्नुहुन्न। नेपालमा मेरो भनाइ त के हो भने मैले कुनै आग्रह बिना 60 वर्ष नागेका अथवा पहिलो पुस्ताका सबै पार्टीका सबै नेताहरूले विश्राम लिइदिनु भयो भने त्यो पार्टीलाई पनि केही घाटा हुन्न, हामी नेपाली जनतालाई घाटा केही हुन्न। नेपालको पपुलेसन आधाभन्दा बढी पपुलेसन 18 वर्ष मुनि भएको यो पपुलेसनमा सबै हाम्रा हजुरबा र बाहरूले विश्राम लिनुभयो भने छोरा नाति योग्य भइसके, छोरी नातिनी योग्य भइसके भन्ने कुरा हामी हाम्रो पार्टीभित्र भन्दैछौँ, अरू पार्टीभित्र पनि भनौँ र साँच्चीकै लिउँ एकपटक बागडोर सम्हालौँ, हामी सक्छौँ भन्ने विश्वास।
ठाकुरजी, के भन्नुहुन्छ तपाईँ?
हामीले लामो समयसम्म एउटा सामन्ती राज्य व्यवस्था र त्यो एउटा विचारबाट देशलाई नेतृत्व देश यहाँसम्म आइपुगेको अवस्थामा ती सामन्तवादी अवशेषहरू हामी कहाँ पनि सर्दै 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 आइरहेका छन्। र आज म ठाकुर गैरे यो ठाउँमा उभिँदाखेरि म चाहिँ पार्टी केन्द्रीय कमिटीको सदस्य हुनु म पूर्णतामा बदलिएँ भन्ने कुरा होइन। ममा आज पनि खोटहरू छन्, कमजोरीहरू छन् र म आफ्ना आफूभित्र भएका कमजोरीहरूलाई, खोटहरूलाई सच्याउँदै रूपान्तरण गर्दै असल बाटोमा हिँड्ने कोसिस गरिरहेको छु। र त्यसलाई त्यो कुरा चाहिँ मेरो कहाँबाट पूर्ति हुन्छ भन्दाखेरि मेरो पार्टीको नामले वा पार्टीको लिडरसिपले मात्रै हुँदैन। मैले मार्क्सवादी सिद्धान्तलाई, द्वन्द्ववादी सिद्धान्तलाई, जनताको बहुदलीय जनवादी सिद्धान्तलाई जति धेरै बुझ्न सक्छु त्यति धेरै निखार ममा आउँछ। म अध्ययनकै क्रममा र हुने क्रममा छु।
भनेपछि तपाईँलाई तपाईँको कार्यकर्ताहरूले तपाईँ नेतृत्व गर्न योग्य भइसक्नु भएको छ भनेर विश्वास गर्ने बेला अझै नभएको हो?
तर होइन, एकदम नेतृत्व गर्न सक्षम छ भन्ने कुरा विश्वास गर्नु र त्यो विश्वासलाई अब मान्छेले त नेतृत्व गर्न सक्षम भइस् भने त्यस कारणले अब म जे गरे पनि हुन्छ, म पूर्ण भएँ भन्ने ठान्नु एउटै कुरा होइन। म त्यो ठान्दिनँ। आज 80 वर्ष पुगेको मान्छेको दिमागमा, उसको चेतनामा, यथास्थितिको पक्षमा, सामन्तवादी पक्षमा जति चेतनाहरू छन् त्योभन्दा ममा कम छ। मभन्दा आज चाहिँ 12-15 वर्षको उमेरको भएको साथीकोमा, 20 वर्षको उमेरको साथीमा कम छ। त्यसैले गर्दाखेरि
फेरि ठाकुरजी, नयाँ नेतृत्व बिना नयाँ नेपाल बन्न सम्भव छ कि छैन होला?
नयाँ नेतृत्व भनेर मैले चाहिँ विशुद्ध व्यक्तिलाई भन्न सक्दिनँ। 22 वर्षको उमेरको मान्छे बन्नु नयाँ नेतृत्व हो भन्ने कुरा म ठान्दिनँ। त्यो 22 वर्षको वा 30 वर्षको व्यक्तिले कस्तो विचार, कस्तो समाज, कस्तो परिवर्तन भन्ने चाहन्छ, समाजलाई यथास्थितिमै यही हो परिवर्तन भन्न चाहन्छ वा आमूल परिवर्तन गर्न चाहन्छ। 32 वर्षको छ तर बन्दुकको भन्दा अर्को कुरा गर्दैन, अनि कसरी त्यसलाई नयाँ भन्ने? त्यसकारणले असल विचार हुनको निम्ति, ठिक नेतृत्व हुनको निम्ति असल विचारले नेतृत्व गर्नुपर्दछ। त्यो नै कुरा हो। हाम्रो देशमा आज विखण्डनकारी सोचमा पनि युवाहरू छन्, यथास्थितिवादी सोचमा पनि युवाहरू छन्, उग्र वामपन्थी विचारमा पनि युवाहरू छन्। त्यसकारणले यी तीनवटै प्रवृत्तिबाट मुक्त भएको, आमूल परिवर्तनको विचारबाट गाइड भएको युवा र त्यो युवाको नेतृत्वमा देश अगाडि बढ्न जरुरी छ। नयाँ नेतृत्वको यो रूपमा म परिभाषा गर्न चाहन्छु।
सागरजी, तपाईँको त अब जनयुद्धदेखि शान्ति प्रक्रियामा आइसक्दा पनि अब अगाडि पनि प्रचण्डजीले नै नेतृत्व गर्नुपर्छ भन्ने विचार होला नि है, कि के छ?
एकदम एकदम। जस्तो यहाँ गगनजीले राख्नुभयो, उहाँले आफ्नो पीडा राख्नुभयो।
त्यहाँ जो बुढा लिडरसिपहरूले युवाहरूलाई कमान गरेर लैजान नसक्ने जुन समस्या देखा पर्यो त्यसैको प्रतिबिम्ब हो जस्तो मलाई लाग्छ।
तपाईँहरूको दलमा चाहिँ त्यो समस्या छैन?
हाम्रो छैन, बिल्कुल छैन। हाम्रो ठाकुर दाइले पनि राख्नुभयो आफ्ना पीडाहरू, 32 वर्षको भयो बन्दुक बोक्यो भने के काम, त्यो 20 वर्षको भयो दास हुन खोज्छ भने त्यो पनि काम लाग्दैन। हामी दास हुन चाहन्नौँ। स्वतन्त्रतापूर्वक नेपाली भएर जस्तो कि हामी
बन्दुक बोकेर मान्छे मार्नुभन्दा दास हुनु राम्रो।
एकदम संक्षेपमा राखिदिनु होला है, अब चाहिँ संक्षेपमा।
के संक्षेपमा के छ भने अहिलेको नयाँ नेपालको नेतृत्व कति वर्षका उमेरकाले गर्छ भन्ने ढङ्गले बहस चलाइयो भने त्यो झन् बढी यथास्थितिवादी सोच हो भन्ने लाग्छ। अहिलेको नयाँ नेपालको नेतृत्व कुन विचारले, कुन क्षमताले, कुन आदर्शले, कुन त्याग बलिदानले गर्ने भन्ने कोणबाट हामी अगाडि बढ्यौँ भने मात्रै हामी ठिक ठाउँमा ठिक बिन्दुमा पुग्छौँ। अहिलेको अवस्थामा मलाई लाग्ने अध्यक्ष कमरेड प्रचण्डले मात्रै यो मुलुकको नेतृत्व गर्न सक्छ, त्यसलाई हामी सहयोग र सहयोगी बन्न सक्छौँ। तर प्रचण्डभन्दा जान्ने म छु भनेर म भन्न सक्दिनँ।
हस् हस्, यहाँनिर टुङ्ग्या मैले यो बहस। आजको साझा सवालको बारेमा तपाईँको प्रतिक्रिया के छ? आजको बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको नयाँ नेपालको नयाँ नेतृत्वको विचारको यो बहसमा सहभागी भइदिनु भएकोमा नेकपा माओवादीका सभासद चन्द्रबहादुर थापा सागर, नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरी र नेपाली काङ्ग्रेसका युवा नेता सभासद गगन थापा, यहाँहरू तिनैजनालाई धेरै धन्यवाद र सहभागी तपाईँहरूलाई पनि धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।